हिजो शहीद परिवारको नाममा ठुला परिवर्तनका कुराहरू गर्ने, ठुला ठुला कुराहरू गर्ने, आश्वासन दिने, ती शहीद परिवारलाई हेरेर त दुनियाँ लामबद्ध भयो नि त, हैन? त्यो कारण त्योमा भूमिका त शहीद परिवारको मेन छ नि त। यदि शहीद परिवारका परिवारहरू नलागेको भए त अरू बाँकी त लाग्ने थिएन नि। हामी नै शहीद परिवारको छोरो भएर हामी बदमासी काम गर्दै हिँड्ने, तपाईँको बाहिर देशमा गएर पढ्ने, हैन, काठमाडौँ गएर पढ्ने गरेको भए त तपाईँको अरू विद्यार्थी त माओवादीमा जस्तै तपाईँको पिली कारवाहीमा तपाईँको 100को भन्दा माथि मरेकै हो, हैन? त्यो खारामा तपाईँ 100 भन्दा माथि मरेकै हो, भोजपुरमा तपाईँ 50 भन्दा माथि बालापन हो, हैन? तपाईँहरूले पढ्नुपर्छ भन्ने खालको हो। हाम्रो कुनै पनि नेता भएर जन्मिएन। अहिले जति पनि प्रदेश सांसदहरू छन्, अहिले सभामुख भएका छन्, अहिले पटक पटक तपाईँ अर्थमन्त्री चलाएका मान्छेहरू छन्, तपाईँको अहिले उपराष्ट्रपति जस्ता, उहाँहरूले प्रत्यक्ष बुवालाई चिनेर बुवाको साथी भएर पनि हामीलाई पढ्ने वातावरण बन्यो। त्यस पछाडि पढाइ पढ्दाखेरि पनि लुकी लुकी गएर इक्जाम दिनुपर्ने हुन्थ्यो, नजिकै प्रहरी भएको कारणले आउनुहोस्, खानुहोस्, बस्नुहोस्, कमरेड भन्ने जो प्रिय शब्दहरू थिए नि, तिनी लोप हुँदै गए क्या। पछिल्लो चरणमा त तपाईँको ए यहाँ आइज भन्ने खालको, होइन, त चाहिँ के हो नटेरियाको चाहिँ यहाँ आइज मलाई सेलोडान भन्ने खालका मान्छे कमान्डर जन्मिए त्यस्ता, होइन। त्यसो कतिपय मान्छेहरू चाहिँ अब तपाईँको स्यालुट नगरेकै आधारमा चाहिँ कारबाही दण्ड लगाउने मान्छेहरू पनि जन्मिए, होइन।
शहीद भन्ने हुन्थ्यो, सम्मान भन्ने हुन्थ्यो। यस्तो सपना लिएर हिँडेका मानिसहरू अब तपाईँ त तरङ भरङ हुनुभयो होला। जस्तो बुवाको शहादतपछि तपाईँको घरमा बस्ने स्थिति रहेन, न तपाईँको आमासँग बाँच्ने स्थिति रह्यो।
हजुर हजुर हजुर।
कसरी तपाईँको अब पारिवारिक वातावरण कसरी बित्यो? अब
हाम्रो पारिवारिक कसरी बित्यो भन्दाखेरि क्रान्तिमै बित्यो, होइन, म त्यसरी बुझ्छु।
भूमिगत हुनुभयो सबैजना।
हजुर, सङ्घर्षमै बित्यो हाम्रो। हुन त हामीले सङ्घर्ष अनिवार्य सबैले गर्छन्, तर हाम्रो सङ्घर्ष भिन्नै भयो, पृथक हुने गर्यो। हुन त हामी जस्तो मान्छे धेरै मान्छेहरू थिए, शहीद परिवारहरू थिए, बलिदान परिवारहरू थिए, घाइते अपाङ्ग साथीहरू थिए, तर हामी भनेको कस्तो खालको भइदियो भन्दाखेरि सबैभन्दा एकदमै टार्गेटमा नम्बर वानमा परेको महसुस हुन्थ्यो। हामीलाई कहीँ कतै कसैले देख्यो भने पनि मारिदिन्छन् कि, होइन, लुकिएर हिँड्नुपर्ने अवस्था थियो। फलानाको छोरो भन्ने बित्तिकै हामी आफै सङ्कीर्ण भएर हिँड्नुपर्ने अवस्था हुन्थ्यो त्यो समयमा। जब सुरुवातको दिनहरूमा हामीलाई कस्तो खालको हुन्थ्यो भन्दाखेरि समाजमा जाँदाखेरि पनि कतिपय सुरुको दिनहरूमा तपाईँहरू नआइदिएको भए हुन्थ्यो, होइन, हामीलाई समस्याहरू पर्छ, मतलब चाहिँ अब पुलिसले हामीलाई पनि बाँकी राख्दैन, आर्मीले हामीलाई बाँकी राख्दैन, होइन, यावत खालका धेरै चाहिँ तपाईँको कुराहरू चाहिँ भन्दाखेरि दुःख लाग्ने गर्थ्यो, होइन। आफ्नै साथी आफन्तहरूले चाहिँ त्यो भन्दाखेरि हामीलाई कस्तो हुन्थ्यो भन्दा गाह्रो महसुस हुन्थ्यो। हामी जबरजस्ती बस्ने कुरा भएन, जसले हामीलाई हार्दिकताका साथ स्वागत गर्छ हामी त्यहाँ बस्ने गर्थ्यौँ। अब अहिले तिनीहरूलाई भनेर त साध्य छैन। अब उनीहरू अहिले हामीसँगको जस्तो रिलेसन अरू कसैसँग सायद छैन पनि होला, होइन। तर म त्यतिखेरको अवस्थामा म के मात्र महसुस गर्थेँ भन्दाखेरि जनयुद्धमा हिँड्दै गर्दाखेरि, हुन त्यो त म त तत्कालै माओवादी भएको त होइन, तैपनि 55 सालमा हो, 55 सालमा असोज 20 गते जब बुवाको शहादत भइसकेपछि हामी राजनीतिभन्दा अछुतो रहेनौँ कि राजनीतिमै एउटा खालको यात्रा सुरुवात भइसके पछाडि विभिन्न कार्यक्रम हुँदाखेरि जुनसुकै कार्यक्रममा हामी जानुपर्ने हुन्थ्यो, व्यवस्थापनमा हामी खटिनुपर्ने हुन्थ्यो।
तपाईँको बचपन जस्तो थियो नि।
त्यस पछाडि पढाइ पढ्दाखेरि पनि लुकी लुकी गएर इक्जाम दिनुपर्ने हुन्थ्यो, नजिकै प्रहरी भएको कारणले। जब घरती गाउँ आक्रमण गरिसके पछाडि अलिकता सहज खुकुलो भयो र आर्मीसँग लडाइँ भइसके पछाडि पनि अलिकता उठा भयो। त्यो टाइममा फेरि पूर्णकालीन डब्लुटी होलट्यामर भइगयो। तर म त्यसलाई पछाडि जोड्छु, त्यसमा मलाई के मात्र गुनासो छ भन्दा मलाई त्यतिखेर गौरव आफ्नो ठाउँमा छँदैछ, क्रान्तिमा लागियो, परिवर्तन भयो, होइन, 10 वर्ष जनयुद्धमा सहभागी भइयो र हामीले गरेका योगदान अतुलनीय अपूर्णीय छन्, होइन, अत्यन्तै आफैमा गर्वको अनुभूति गर्न सकिन्छ। तर के कुरालाई मलाई दुःख लाग्छ भन्दाखेरि हामीलाई तपाईँहरूले यो भनेको तपाईँको बालापन हो, होइन, तपाईँहरूले पढ्नुपर्छ भन्ने खालको हाम्रो कुनै पनि नेता भएर जन्मिएन। अहिले जति पनि प्रदेश सांसदहरू छन्, अहिले सभामुख भएका छन्, अहिले पटक पटक तपाईँ अर्थमन्त्री चलाएका मान्छेहरू छन्, तपाईँको अहिले उपराष्ट्रपति जस्ता उहाँहरूले प्रत्यक्ष बुवालाई चिनेर बुवाको साथी भएर पनि हामीलाई पढ्ने वातावरण बनाइदिएन, त्यो मलाई दुःख लाग्छ। जस्तै अरू उनको साथीहरू जस्तै कतिपयले बाहिर देशमा आफ्ना छोराहरूलाई कतिपयले डाक्टर बनाएका छन् भने कतिपय मान्छेले त सङ्घर्षमै होमिएका छन्। जस्तै पासाङ सरको छोराहरूलाई हेरौँ होइन, उहाँको जेठो छोरो प्रत्यक्ष युद्धमा चाहिँ सहभागी हुनुभएको मान्छे हो होइन। उहाँको कान्छो छोरो विद्यार्थी सङ्गठनबाट अहिले चाहिँ एउटा राम्रो अहिले युवा नेताको रूपमा चाहिँ परिचित पनि हुनुहुन्छ। हुन त उहाँहरूले स्वार्थ पुरा गर्नुभयो भन्ने कुरा होइन, होइन, उहाँहरूले मात्र होइन, कतिपयमा उहाँहरूलाई भन्न खोजे होइन, धेरै मान्छेले कस्तो गरेका छन् भन्दाखेरि आफ्नो स्वार्थ पुरा गरेका छन्। मतलब हामी उनीहरूको त उनीहरूले त्यो ठाउँमा पुग्नुको कारण हामी त्यो ठाउँमा त पुग्न सक्थ्यौँ, हामी पूर्णकालीन डब्लुटी भएको मान्छे हो नि होइन, तर हामी त्यो ठाउँमा नेता हुने लायक हामी किन भएनौँ भन्दाखेरि हाम्रो चाहिँ तपाईँको शिक्षामा हामी चाहिँ धेरै कमजोर थियौँ, हाम्रो शिक्षा थिएन, मेन बेस नै शिक्षा नै हुँदो रहेछ राजनीति गर्नलाई होइन, बोलेर मात्र त नहुँदो रहेछ। व्यावहारिक ज्ञान हामीसँग धेरै भयो होइन, दुःख कठिनाइ भने हामी धेरै गऱ्यौँ, जनतालाई कन्भिन्स गर्ने हामीसँग तपा अपार चाहिँ हामीसँग क्षमताहरू भए, तर हामीले राजनीतिमा चाहिँ अगाडि बढ्न र हैसियत प्राप्त गर्नको निम्ति हामी योग्य भएनौँ होइन, त्यही दुःख लाग्यो। जब शान्तिकालीन अवस्थामा आइसकेपछि मैले धेरै त्यो कुरा किन सोचेँ भन्दाखेरि हामीलाई त्यतिखेर पढ्नेमा किन चाहिँ मुभ गर्न सकेनन् होइन उनीहरूले, त्यो कुरा मलाई लाग्छ क्या अहिले उनीहरूलाई प्रत्यक्ष त्यो मैले कसरी त्यो भयो भन्दा मैले अनुसन्धान प्रहरीमा मैले नाम दर्ता दिएँ, त्यस पछाडि करार नियुक्तिमा भर्सार करारमा दिएँ, त्यस पछाडि प्रशासन फार्ममा करारमा दिएँ, त्यसपछि रेडियो नेपालको करारमा दिएँ।
अहिलेसम्म पनि त्यो गुनासो रहिरह्यो तपाईँ।
हरेक ठाउँमा प्रोसेस गर्दाखेरि उहाँहरूले तपाईँको त्यहाँ एसएलसीको डकुमेन्ट चाहिने, मेरो एसएलसीको डकुमेन्ट त भयो, म योग्य भएँ त्यहाँ, तर मैले त्योभन्दा उच्च क्वालिटीको जागिर खान सक्ने त मेरो क्षमता भएन।
डकुमेन्ट।
र उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि तपाईँको इन्टर क्लियर छ भने तपाईँलाई राम्रो जागिर दिन्छु भन्दाखेरि मलाई त्यहाँनिर दुःख लाग्थ्यो क्या, धेरै दुःख लागेर आउँथ्यो। जस्तै हामीसँग यद्यपि इन्टर क्लियर भइदिएको भए हामीले उहाँहरूले काखी च्यापेर लाने होइन, अनि हामी इन्टर क्लियर नभइसके उहाँहरूले चाहिँ छोडिदिने होइन, मैले वास्तै नगरिने, व्यवस्था नगर्ने, व्यवस्थापन त गर्न हो, तपाईँको व्यवस्थापन गर्न सकिन्थ्यो नि।
हिजो क्रान्तिमा जे आवश्यकता थियो
हिजो शहीद परिवारको नाममा ठुला परिवर्तनका कुराहरू गर्ने, ठुला ठुला कुराहरू गर्ने, आश्वासन दिने, ती शहीद परिवारलाई हेरेर त दुनियाँ लामबद्ध भयो नि त होइन। त्यो कारण त्योमा भूमिका त शहीद परिवारको मेन छ नि त। यदि शहीद परिवारका परिवारहरू नलागेको भए त अरू बाँकी त लाग्ने थिएन नि। हामी नै शहीद परिवारको छोरो भएर हामी बदमासी काम गर्दै हिँड्ने, तपाईँको बाहिर देशमा गएर पढ्ने होइन, काठमाडौँ गएर पढ्ने गरेको भए त तपाईँको अरू विद्यार्थी त माओवादीमा हुँदैन थियो नि त। जस्तै हामी 12-13 वर्षमा हिँड्यौँ, हामी नहिँडेको भए हाम्रोभन्दा पछाडिका पिँढी हिँड्दै नहिँड्ने थिए।
कोही हिँड्थ्यो।
जस्तै हामी हिँडिसक्यो 58 सालमा एकैचोटि 2 जना शिक्षक र तपाईँको 29 जना निस्किँदाखेरि पुरै मावि चाहिँ पुरै रोएको थियो होइन। त्यस्तो खालको अवस्था पनि सिर्जना भयो। कारण के त भन्दाखेरि पुरै माओवादीमै भयो नि त, माओवादीले जित्यो, माओवादी एजेन्डा सही थियो त्यतिखेर होइन। त्यतिखेर क्रान्तिकारी भूमि सुधारका कुराहरू गरेको थियो होइन, समानताको कुराहरू गरेको थियो होइन, त्यो व्यवस्थापनका कुराहरू गरेको थियो होइन, रोजीरोटी घाँस बाँस कपासको शिक्षाको कुरा गरेको थियो। त्यो कारणले गर्दाखेरि माओवादीको एजेन्डा राम्रो भयो होइन, एजेन्डामा चाहिँ झुन्डेका हुन्, तर त्यो एजेन्डा झुटो साबित हुन गयो, अन्ततः पुरा गर्न सकेनन् होइन।
पुरा गर्न सकेन। पुरा नभएपछि त्यो झुटो जस्तो साबित भयो।
त्यो कारणले गर्दाखेरि झुटो साबित हुन गयो र हामीहरूको भविष्यमा खेलवाड गरेको जस्तो मैले त्यो महसुस गर्छु अझै पनि। हुन त कति अरूलाई दोष किन दिउँ भन्ने पनि मलाई लाग्छ। कतिपय साथी धेरैले भन्छन् हामीलाई चाहिँ खत्तमै पारे, बर्बादै पारे, लडाइँमा लगे, भिडाए। म त्यो भन्दैन, किन हामीले आफ्नो स्वतःस्फूर्त लागेको हो। हामीलाई कसैले त लाग्नुपर्छ भनेर कञ्चनमा गन राखेर हामीलाई लगेको पनि होइन, होइन र। बाध्यता हुन्छ मान्छेको, कि रहर कि बाध्यता भन्छन् नि, मैले त्यो बाध्यताभित्र पनि ल्याउँदैन, त्यो रहरको कुरा गर्छु नि, त्यो रहरभित्र पनि ल्याउँदैन, त्यतिको परिस्थितिको माग भन्छु मैले। त्यो हो सबभन्दा त्यो त्यस्तो खालको त्यो अवस्थामा हामी हिँडेको हो। सम्पूर्ण थोक तपाईँको त्यतातिर लागिसके पछाडि चिज यो हो कि जस्तो पनि लाग्थ्यो क्या। सम्भावना तपाईँको अहिले जति पनि राज्यले दमन गरेको देख्दा, क्रूर दमन गरेको देख्दा हामीलाई एकदमै दुःख लाग्ने गर्थ्यो। र प्रतिरोध जस्तै बन्दुकमा टेकेको राज्य सत्तालाई बन्दुकले नै ढाल्नुपर्छ भन्ने भनाइलाई हामी साँच्चीकै आत्मसात गर्थ्यौँ क्या, हो रहेछ भन्ने कुरा हुन्थ्यो। र हामीले यदि त्यो लाइनमा लाग्यो भने हामीलाई त्यतिखेर त भन्ने गरेका थिए नि त, जस्तै तपाईँहरूको पालामा आउँछ, हाम्रै पालामा व्यवस्था आउँछ भनेका हुन्, साम्यवादको कुराहरू गरेका हुन्, गणतन्त्रको कुरा त्यतिखेर नगरेका होइन, होइन। तपाईँहरूको पालामा त सबै कुरा थोक आउँछ, तपाईँले राजनीति के अरे दुःखै गर्नु पर्दैन होइन भन्ने कुरा। यस्तो गर्दा त हाम्रै पालामा फेरि त्यही बन्दुक बोक्नुपर्ने अवस्था, कलम बोक्ने ठाउँमा बन्दुक बोक्ने होइन, लडाइँ भिडाइमा जाने, हामीले नै 10 वर्ष होइन दुःख गर्नुपर्ने अवस्था आइसकेपछि त होइन, 3-4 वर्ष युद्धमै होमिनुपर्ने अवस्था आइसकेपछि धेरै दुःख लाग्ने गर्थ्यो। र साँच्चीकै हामीले खोजेको व्यवस्था हामी हामीले चाहेको व्यवस्था, हामीले चाहिँ सपना देखेको त्यो मतलब त्यो चिज हैन हामीले देख्नै नपाउँदै हामीहरू चाहिँ हामी पनि सिद्धिन्छौँ कि युद्धमै समाप्त हुन्छौँ कि भन्ने जस्तो हुन्थ्यो। एक प्रकारको निराशा छाइसकेको थियो। जस्तै खारा कारबाही, जस्तै तपाईँको पिली कारबाही, पिली कारबाहीमा तपाईँको 100को भन्दा माथि मरेकै हो हैन, त्यो खारामा तपाईँ 100 भन्दा माथि मरेकै हो, भोजपुरमा तपाईँ 50 भन्दा माथि मरेकै हो, तपाईँको तमाम चाहिँ उमा हेर्दाखेरि जस्तै रातामातामा मरेकै हो हैन, धेरै क्षति बेहोरेको हो नि त। त्यसले गर्दाखेरि त आएको जुन सङ्ख्या थियो नि माओवादीमा जो उभार आएको थियो, लस्कर आएको थियो नि, त्यो पुराना पुराना अनुभवी सेना दक्ष जो हतियार चलाउन सक्ने दुश्मनसँग मुकाबिला गर्ने साथीहरू चाहिँ सबै शहीद हुँदै गइसके पछाडि त आउने कहाँबाट त हैन, उत्पादन कसरी गर्ने त? उत्पादन जति गरेको थियो त्यो पिँढी सकिसक्यो क्या। अब दोस्रो पुस्ताले युद्धमा समावेश गर्न सक्छ कि सक्दैन, हामीले गरेको जस्तो 12-13मा बन्दुक बोक्ने अवस्था थियो कि थिएन भन्दाखेरि त त्यो अवस्था नै समाप्त भइसक्यो हैन र। त्यो टोटल धेरै बुझिसकेको थियो क्या माओवादीको एजेन्डा साँच्चीकै झुट रहेछ भन्ने कुरा त पुष्टि हुँदै आइसक्यो नि पछाडि। त्यो आइसके पछाडि त तपाईँको 62-63मा आउँदाखेरि जस्तै माओवादीभित्रको तपाईँको अन्तरसङ्घर्ष, जस्तै आफ्नै पार्टीभित्र रह्यो भने बाबुराम भट्टराईलाई कारवाही गर्नु हैन, त्यो एकदमै चुनौतीको विषयहरू थियो। त्यो कारणले गर्दा पार्टी भित्रभित्र फुटिसक्यो जस्तो पनि लाग्थ्यो क्या त्यतिखेर हैन, दुःख लाग्थ्यो क्या। त्यसो उतार चढावको बिचबाट पार्टी चल्दाखेरि तपाईँको तल्लो जनताले मजासँग बुझेका थिए हाम्रोभन्दा पनि बरु हामी बरु अन्धभक्त थियौँ, हामी प्रचण्डका गुणगान गाउने, तपाईँको किरणका गुणगान गाउने हैन, कसैले गाली गर्यो भने सहनै नसक्ने मान्छेहरू हामी हो, जस्तो अहिले नेत्र विक्रम सबैका होइन र। तर आम जनता भएर एकदमै ऊ भएर राजनीति भन्दा बाहिर स्वतन्त्र रहेर बस्ने मान्छेले राजनीतिलाई एकदम राम्रोसँग निहालिराखेको थियो क्या। त्यो कारणले गर्दाखेरि पनि उनीहरूले हामीले भनेका थियौँ नि माओवादी यसरी नै विलिन हुन्छ, पतन हुन्छ भनेर भन्दाखेरि हो कि जस्तो लाग्थ्यो। र जति शान्तिकालीन अवस्थामा जसरी ब्यारेकमा बस्दाखेरि पनि पार्टी सरकारमा गयो भने अवसरवादीमा हालिमुहाली आइज हुन्छन् हैन, पार्टी सरकारमा गयो अर्थात् संसदीय व्यवस्थामा गयो भने हालिमुहाली हुन्छ, अवसरवादीहरूको हालिमुहाली हुन्छ भनेको थियो। साँच्चै त्यस्तै भयो। तपाईँको सेनामा सैन्य क्षेत्रमा हेर्नुहोस्, सैन्य क्षेत्रमा तपाईँको 5000लाई तपाईँको 20,000 बनाइदिँदाखेरि तपाईँको वाइसेलमा पठाइदिएर दुनियाँलाई भटाभुङ्गो बनाइदियो हैन, पुराना सेनाहरूलाई नयाँ भर्ना प्रक्रिया थालनी गरिदियो। त्यो त युद्धको तयारी थियो नि त हैन, भित्र पनि विद्रोह बाहिर पनि विद्रोह गर्ने भनेर त्यो तयारी गर्यो, 20,000 कैयौँ हजारौँ सङ्ख्यामा गराउने भनेर त्यो त अभियान थालनी गरेको हो नि त। तर समायोजनमा हामी तत्कालै हामी समायोजनमा जान्छौँ, हामी राज्यको अन्दरमा जान्छौँ, हतियार बुझाउने हुन्छ, त्यो कल्पना गरेर त ब्यारेक बसेको होइन हैन। त्यो अलिकति कल्पनाभन्दाको बाहिरको भयो। र हामीले सोचेको कस्तो खालको भन्दाखेरि जनमुक्ति सेनालाई संस्थागत गरेर भिन्नै संस्थागत गर्छ कि भन्ने पनि लाग्यो। त्यहाँभित्र धेरै सङ्घर्ष चले, जस्तै एक हतियार एक सेनाको कुरा आए, एक हतियार एक सेनाको कुरा आउँदाखेरि पुरानो र नयाँको डिबेट भयो त्यहाँ। म त हतियार छोड्दैन नि त, मैले हिजो बोकिराखेको M16 मैले चाहिँ अर्काले खोस्यो भने मलाई रिस उठ्दैन हैन। एक सेना एक हतियार भन्यो भने मेरो पनि अधिकार छ, मैले पनि लडेको हो, मैले पनि छोडेन हतियार। म एक सेना एक हतियार भए पनि म चाहिँ समायोजनमा गएरै छोड्थेँ हैन। त्यस्तो थियो अवस्था। त्यसमा पुरानो मान्छेलाई त हतियारै नपाउने भयो, नयाँलाई चाहिँ सबैलाई भर्ना प्रक्रियामा छ, पराई पुरानालाई छैन। यो के हो, भेरिफिकेसनमा हेर्नुहोस् उमा छैन। त्यो कारणले गर्दाखेरि उनीहरूमा निराशा पहिला पैदा भएको थियो के साँच्चै यिनी मात्रै सेना हुन् त, हामी होइन, कि हामीलाई तलबी मानसिकतामा मात्रै लिएको हो त भन्ने खालको प्रश्न पनि कतिपयले गर्थे। कस्तो खालको थियो भने त्यहाँ फेरि पराई जस्तो सङ्गठनबाट आएका डिसिएम बनेका मान्छेहरू एक्कासी चाहिँ लडाइँको अनुभवै छैन, कम्पनी कमान्डर भएको छ, लडाइँको अनुभव छैन, बटालियन कमान्डर भएको छ, त्यसको विरोध गर्थेँ मैले, भण्डाफोर गर्थेँ। जस्तै उसको गाडी चिल्ला गाडी चढ्ने भए हिजोका कमान्डर पाइदल हिँड्ने मान्छेहरू, युद्धमा चाहिँ तपाईँको हामी सँगसँगै चाहिँ एक छाक मुठी मसिना खाने मान्छेहरू चिल्लो गाडीमा चढ्न थाले। आर्थिक पारदर्शिता गर भन्थ्यौँ हामीले, साधनहरूलाई सार्वजनिक गर भन्थ्यौँ। तपाईँको हिजोको सङ्घर्ष र ब्यारेकभित्रको सङ्घर्ष र बाहिरको पार्टीभित्रको सङ्घर्षलाई राम्रोसँग नजिकबाट निहाल्दै जाँदाखेरि के कुरा महसुस हुन्थ्यो भन्दाखेरि जनमुक्ति सेनालाई राम्रो यद्यपि लग्छ भने पनि भिन्नै संस्थागत गरोस् हैन, संस्थागत गरेर बाहिर चाहिँ अछट्टै बनाओस् भन्ने खालको हाम्रो त्यो धारणा थियो। त्योभन्दा विपरीत चाहिँ राज्यले चाहिँ उ गरिसके पछाडि हामी चाहिँ कतिले समायोजन रोजेर गयौँ, कति हामी अवकाश रोजेर बाहिर निस्क्यौँ। यसरी चाहिँ भएको हो।
तपाईँले एक्ज्याक्ट भन्न खोजेको कुरा शहीदको सपना पुरा भएन, यही भन्न खोज्नु भएको?
अनि यो त जस्तै यो विश्लेषण मान्छेले आफ्नो तरिकाले गर्ने कुरा भयो होइन। सपना त अब हजारौँ सपनाहरू थियो होला होइन, जस्तै हजारौँ शहीदहरू छन्, हजारौँ शहीदहरूको आफ्नो आफ्नो सपना थियो होला नि, तर पार्टीमा लागिसकेपछि पार्टीले दिएको भनौँ न होइन, हामी यसरी जानुपर्छ, हामी यो ठाउँमा पुग्नुपर्छ, हामी यसरी जानुपर्छ भने उनीहरूले दिएको रोडम्याप अनुसार त्यो सपना मतलब चाहिँ अब बाटो बिराएर गयो कि भन्ने चाहिँ त्यो खालको भानको हो।
लक्ष्य हो, सपना भनेको मानिसले फरक कुरा सोच्छन्। नयाँ जनवादी क्रान्ति सम्पन्न भएन।
नयाँ जनवादी क्रान्तिको कुरा गरेको थियो, त्यो सम्भव भएन। र अहिले जस्तै नेत्र विक्रम बाहिर निस्किनु भएको छ होइन, त्यो कारणले गर्दाखेरि अब त्यो अर्को कुरा चाहिँ के हो त भन्दाखेरि जति पनि उहाँहरूले भन्नुभएको छ नि, जस्तै त्यो संसदीय व्यवस्थाबाट नै अब देखेको कारणले गर्दाखेरि पनि गयो कि त बाटो भित्र अप्ठ्यारो छ, कतिपयले त अब नसकिने भयो, आर्मीसँग तपाईँको लड्न सकिँदैन, अर्थात् चाहिँ अब यो व्यवस्थाबाट हुँदैन, हामी ध्वंसात्मक व्यवस्थाबाट होइन, हामी चाहिँ त्यहाँबाट सत्ता सरकारबाटै जानुपर्छ, सडनबाटै जानुपर्छ भन्ने खालको त्यो निर्णय नै भयो भन्ने कुरा पनि छ। त्यो त यथार्थ सत्य के हो, हामीलाई त उनीहरूले झोले बनाने हिदाले होइन, त्यसलाई नेताहरूलाई पोलिट ब्युरो सदस्यदेखि माथिकोलाई थाहा होला होइन। तर मलाई जहाँसम्म लाग्छ पार्टी जस्तै हामीले हेटौडा महाधिवेशनमा मात्र हामीले पार्टी फुटेको थाहा भयो नि होइन, तर त्योभन्दा एक वर्ष अगाडि तपाईँको यहाँ के अरे उमा पेरिस कहाँ कुन ठाउँमा अरे त्यहाँ भएको महाधिवेशनमै फाटेको भन्ने छ होइन। अब हेटौडा महाधिवेशनमा त विभाजन गरिएको भन्ने मात्रै छ नि। हो, यसरी गर्दाखेरि त भित्र कुरा के कुरा हुन्छ, अब तपाईँको नीति सम्प्रेषण गर्दाखेरि हामी त्यो नीतिलाई फलो गर्ने, हामी मान्छे मार्न पनि तयार होइन, मर्न तयार, हामी त्यसरी वफादारीका साथ पालना गर्दै हिँड्ने मान्छे पऱ्यौँ। अब भित्रभित्र उनीहरूको षड्यन्त्र जसरी भए पनि सत्तामा पुग्ने होइन, बस्ने भन्ने नै थियो होला। र बसे गए र प्रगतिको हिसाबमा कतिपय मान्छेले अब सपनाको कुरा छोडिदिउँ, सपना पनि ती जोडिएको छ होइन। अहिले जति सत्तामा गएका छन् उनीहरूले पनि सपना पुरा गर्नकै लागि गरेका होलान् र उनीहरूले त्यहाँबाट सपना पुरा हुँदैन भनेर फेरि नेत्र विक्रमको टोली बाहिर निस्केको पनि हुनसक्ला। यो दुइटै सपना खास यथार्थ के हो त होइन, सपना खास गरी पुरा कसले गर्न सक्छ त, कम्युनिस्ट खास कुन खुङ्खार कम्युनिस्ट, कुन असल कम्युनिस्ट, कुन नकम्युनिस्ट भन्ने कुरा त अझै पनि सङ्घर्ष जारी निरन्तर नै रह्यो। उसले पनि जनवादी क्रान्ति नै ल्याउने हो, साम्यवादमै पुग्ने हो भनेको छ होइन। सत्तामा भएका मान्छेहरू अहिले पनि नेकपाको त्यस्तै खालको निर्णय नीति निर्देशन दिइरहेछ। यता नेत्र विक्रमले झन् अब तपाईँ सत्ताबाट हुँदैन, बुर्जुवाहरूले त्यहाँबाट गर्नै सक्दैनन् होइन, सत्तामा लिप्त हुने मान्छेहरूले गर्नै सक्दैनन्, बाहिरबाट मात्रै जनवादी क्रान्ति सम्पन्न हुन्छ, हामी गर्छौँ भन्नुभएको छ होइन। त्यसले गर्दा जसरी भए पनि त्यो कुरा होस्, हामी त्यो देख्न चाहन्छौँ।
एउटा जनमुक्ति सेनाको नजरमा के के कुरा पुरा भयो, के के कुरा पुरा भएन, अन्तिममा भनिदिनुहोस्।
हजुर, अब हामीलाई सुरुमा गरेको अनुसार मैले देखेको सपना होइन, मेरो व्यक्तिगत सपना त उनीहरूले भनेको त अब पुरा तपाईँको हाम्रो तोत्तोल चाहिँ हाम्रो कब्जामा हुन्छ होइन, सत्ता हाम्रो कब्जामा हुन्छ भएन, त्यो सत्ता कब्जा हुन्छ र सत्ता कब्जा भइसके पछाडि तोतोल सत्ता सञ्चालन हाम्रो हातमा हुन्छ होइन, हाम्रै नेताहरूको हातमा हुन्छ र तपाईँको देशको अर्थतन्त्रदेखि सम्पूर्ण थोक चाहिँ हाम्रो अन्डरमा रहन्छ।
तपाईँले बुझेर देखेको सपना त्यो भएन।
र तपाईँको जति पनि क्रान्तिकारी भूमि सुधार कुरा गरेको थियो नि अघि न, जस्तै ठुला ठुला जमिनदारहरूको जग्गा जफत गरिन्छ होइन, जस्तै पार्टीकरणको कुरा गरेको थियो होइन, जग्गालाई चाहिँ उ गर्ने कुराहरू गरेको थियो, कम्युनको कुरा गरेको थियो होइन। त्यसले गर्दा त्यसमा चाहिँ मिक्स गर्छ र त्यसरी चाहिँ सबैलाई चाहिँ एउटा न्याय दिन्छ, गरिबहरूलाई तपाईँको भोका नाङ्गाहरूलाई चाहिँ न्याय दिन्छ भन्ने नै थियो, स्वाभिमानी दिन्छ, सबैलाई बराबर गर्छ, समानताको कुरा गरेको थियो नि त होइन।
स्वाभिमानी नेपाली भन्छ।
त्यो समानताको कुरा त अहिले देखा परेको छैन, तर त्यतिखेर पनि अलिअलि त गन्न त देखा पर्थ्यो, यिनले पहिला सत्तामा गइसके के गर्लान् भन्ने जस्तो लाग्थ्यो। हामीले चाहिँ तपाईँको चप्पल हिँडेर लाउँदाखेरि उनीहरूको मोरेको जुत्ताहरू हुन्थे होइन, अब नेताहरूको त्यतिखेरै लगाए खायो भने अहिले डिफ्रेन्ट त डिफ्रेन्ट थियो, तर पनि कस्तो हुन्थ्यो भने हामीले आफ्नो व्यक्तिगत ढङ्गले लाउँथ्यौँ भन्दाखेरि होला पनि जस्तो लाग्थ्यो, किनकि अब बुझिन्थ्यो, अब खाने हामी सँगै खान्थ्यौँ, तर पनि खाना पनि त अलिक त डिफ्रेन्ट त भइहाल्थ्यो नि त्यतिखेर पनि, तर यति धेरै डिफ्रेन्ट होला भन्ने जस्तो लाग्दैन थियो। र हामीलाई नै मलाई सबभन्दा कहाँ दुःख लाग्यो भन्दा हामीले नै गरेको कालखण्ड हाम्रै साथीहरूले हामीमाथि नै खनिन्छन् होइन, हामीमाथि नै अविश्वास गर्छन् भन्ने कुरा सबभन्दा मेन कुरा ठुलो कुरा हुँदो रहेछ क्या होइन, त्यहाँ चित्त दुख्दो रहेछ क्या सबभन्दा चाहिँ। त्यो कारणले गर्दा सङ्घर्ष त गरियो, जनयुद्धमा गरियो, धेरै सङ्घर्षहरू गरियो, तर जुन खालले चाहिँ बाहिर आउँदाखेरि विभेदका कुराहरू हुन्छ नि, जस्तै कतिपय मान्छे जस्तै हैसियतका कुराहरू गर्दाखेरि अब एकले अर्कालाई तल दमन गरेरै तपाईँको तलको डिमोसन गरेको गरी गरेर आफूमाथि जाने र उसलाई लिड गर्ने होइन, उसलाई चाहिँ जसरी कसरी हुन्छ पन्छाउने सिद्धाउने त्यस्तो खेल भएको थियो क्या पछिल्लो चरणमा। अलिक राजनीतिक जनमुक्ति सेनाको भित्र पनि अलिक फोहोरी तरिकाले चाहिँ खेल खेलिएको थियो, कसरी पन्छ, किनकि लडाइँ छैन, लडाइँ नभइसके लडाइँ भइदिएको भए तपाईँ त हो भन्ने नै हो होइन। लडाइँ नभइसके त उनीहरूलाई चाहिएको त पढे लेखेको हो नि त। त्यो कारण हामीसँग शिक्षा छँदै छैन, हामीले कम्प्युटर चलाउनै आउँदैन। त्यसो भए नयाँ मान्छेले कम्प्युटर चलाउन तिनै मान्छेले अवसर पाए, नयाँ मान्छेले ड्राइभिङ गर्न तिनै मान्छे ड्राइभिङ भइदिए होइन, नयाँ मान्छे पढे लेखेको तिनै मान्छे सेनामा गएका हुन्। हेर्नुहोस्, क्वालिफाइड छन् नि तिनीहरू, हामी कहाँ क्वालिफाइड हुन्छौँ? त्यो कारण हामीले त उनी गन्दै नगन्ने भए। जसले क्वालिफाइड छ, सबैमा दक्षता छ, उसलाई नै तपाईँ काखी च्यापेर कमान्डरहरू हिँड्ने भयो क्या। त्यसको विरोधी हो म। न्याय समानताको कुरा गर्दाखेरि तपाईँ आर्थिक पारदर्शिताको कुराहरू भयो, वाइसेललाई दिएको रकमहरू पारदर्शिता देखाउनु पर्यो होइन। करोडौँ चाहिँ तपाईँको हाम्रोबाट तलबबाट कटौती गरेकाहरू निश्चित ठाउँमा जान्छ कि जाँदैन, हामीले ठिली काटेको निश्चित ठाउँमा जान्छ कि जाँदैन, यसरी हामीले त्यसरी चाहिँ आर्थिक पारदर्शिता कुरा र साधनहरूलाई सार्वजनिकरणको कुरा होइन, तिनी कुराहरू गरेर 21 बुँदे मागसूत्र पेस गर्दाखेरि हामीमाथि चाहिँ अलिकता अन्याय तरिकाले चाहिँ उनीहरूले अपराधी शैलीले भनौँ न दुईवटा बटालियनले घेरेको हामीलाई, हामी एउटा मात्र बटालियन भयो। त्यही पनि त्योबाट पनि कतिपय मान्छेहरू अब आत्मसमर्पण गरे जस्तै भनौँ न, यो आन्दोलनमा म सहभागी हुँदैन छैन है भनेर निस्किने पनि भयो, पन्छिने भयो। त्यो भइसकेपछि हामी सबैको सल्लाहले चाहिँ म पनि पन्छिदिएँ, किनकि सबै त्यहाँ पर्ने भने त कारवाही परिन्छ, सबै पर्ने भने त गाह्रो हुने भयो। त्यो कारण हामी 4-5 जना सल्लाह गरेर म निस्किएँ। निस्किसके म प्रत्यक्ष सन्तोष ब्रिगेड कमान्डर सन्तोषको कमान्डमा उहाँले मलाई सम्झाउने कार्यालय बोलाउनु भयो। कार्यालय बोलाइसके म आफूले चाहिँ एउटा खालले चाहिँ बाहिर निस्किदिएँ, साथीहरूले चाहिँ त्यो कारवाही पनि भोगे होइन। अनि यसरी चाहिँ थियो क्या। त्यो कारण गर्दाखेरि पछिल्लो चरणमा आइसकेपछि त तपाईँको अनिवार्य तल्लो दर्जाले माथिल्लो दर्जालाई स्यालुट हान्नुपर्छ होइन। हानेर त्यो के अरे उसको हानेन भने हान भन्ने खालको सम्म कतिपय मान्छेहरू थिए, तर म नहान भन्नेवाला मान्छे हो। हान म स्यालुट पनि खाँदैन, म चाहिँ के अरे कसैलाई गराउनु गर्दैन भन्ने खालको हो होइन।
सिस्टम फरक भइदियो, त्यो सिस्टममा जान बाध्य भयो मानिस।
सिस्टम हो, सिस्टम चाहिँ भयो। र सबैभन्दा कस्तो भने नेपाली आर्मीको जस्तो हाम्रो हिजो शैलीका कुरा गर्थ्यो नि, हिजो तपाईँ कम्युनिस्ट आचरणको कुराहरू गर्दाखेरि जस्तै हजुर तपाईँ भने होइन, आइसेस गइसेस त्यो चिल्लो पनि गर्नु पर्दैन होइन, शाह वंशहरू कुरा गर्नु पर्दैन, आउनुहोस् खानुहोस् बस्नुहोस् कमरेड भन्ने जो प्रिय शब्दहरू थिए नि तिनी लोप हुँदै गए क्या। पछिल्लो चरणमा त तपाईँको ए यहाँ आइज भन्ने खालको होइन, त चाहिँ के हो नटेरियाको चाहिँ यहाँ आइज मलाई सेलोडान भन्ने खालका मान्छे कमान्डर जन्मिए त्यस्ता होइन। त्यसो कतिपय मान्छेहरू चाहिँ अब तपाईँको स्यालुट नगरेकै आधारमा चाहिँ कारबाही दण्ड लगाउने मान्छेहरू पनि जन्मे होइन। यो त कस्तो खालको हुँदो रहेछ भन्दाखेरि अब एकदमै फरकै तरिकाले हुँदो रहेछ क्या। टोटल आर्मीको शासनले जस्तै उठी जा बसी जा भन्ने त्यो त पुरै त शब्द परेको हो नि त होइन। त्यो कारण यस्तो शब्द यो आर्मीमा भन्छ यो फौजीमा हुने कुरा हो, तर हामी त फौजी करस छ नि त। हामी एउटा राजनीति पनि हो, हामी एउटा कलाकार पनि हो, हामी एउटा सङ्गठन पनि हो भनेर भूमिका बाँधेको छ नि त, हामी सेना पनि हो भनेर होइन। त्यसरी गर्दाखेरि त हाम्रो हिजोको सोचाइ र होइन पछाडिको शान्तिको सोचाइमा त पुरै आकाश पाताल डिफ्रेन्ट हुँदाखेरि त दिमाग खराब हुन्थ्यो क्या। त्यसो त्यो उमा तानाशाही शैली त्यो कमान्डिङमा मलाई बस्न मन लाग्दैन थियो क्या। त्यो भएर म एउटा खालले खेलकुद क्षेत्र रोजेको कारणले नै म अलिकता खेलकुदमै व्यस्त हुन्थेँ होइन। खासै त्यति धेरै म चाहिँ बाहिर उ गर्दैन थिएँ, तर त्यो तिनी शैलीहरू मलाई मन पर्दैन थियो। पछिल्लो चरण त्यो कारणले पनि म चाहिँ अब एक त विद्रोही स्वभावको र विद्रोही स्वभावलाई नै कायम राख्ने, सम्झौता गर्नु हुँदैन, आत्मसमर्पण गर्नु हुँदैन भनेरै समायोजनमा चाहिँ मैले नरोजेको हो। 4वटा कि कतिवटा अचना थियो कि त्यहाँ पुरै काटेर छ क्या, काटेको त्यो साना साना छिटकाहरू मासुका चोक्टाहरू त भित्ताभरि थिए, रगत त पुरा त्यो के अरे केही पनि नउस्या त भयो, न त सोरेको रगत त पुरै त्यो कोठाभरि छटक्कै छिल्क्या थियो, झिगा भन्किएको पुरा होइन।
आमा।
त्यस्तो अवस्था भेटिसकेपछि पुरै काटेको अचनामा काटेको देखिसकेपछि विवश तरिकाले हत्या गरेछ भन्ने कुरा बुझ्यो। र कतिपय मान्छेले के पनि गरे पछाडि भन्दाखेरि आवाज आइरहेको थियो, पहिलाभरि आवाज आइरहेको थियो, अब चिच्याट गरेको आवाज एकदम अलास तलास त्यो आत्तिएको जस्तो त्यस्तो एकदमै अप्ठ्यारो परेको जस्तो आवाज आइरहेको थियो। एक दुई स्वर आएको त्यसो बन्द भयो भन्ने कुरा गरेको थियो क्या। त्यो टाइमिङमा सायद उसले व्यवस्थित तरिकाले हत्या गर्दै थियो होला भन्ने हामीले अनुमान गऱ्यौँ।
अनि तपाईँहरूले त्यो तपाईँहरूलाई थाहा भएन त्यो आवाज आएको अथवा के?
त्यो हामीलाई थाहा भएन। हामीलाई त अब तपाईँको 3वटा छ के अरे, भित्रबाट अर्को कोठाबाट आइसक्यो, यताबाट पनि एउटा भयो मुन ढोका, अनि यता भित्र छिरेर यहाँ चुलो भयो, चुलोबाट यता बाहिर निस्किने भयो, यताबाट फेरि अर्को कोठा जाने भयो।
अँ अँ अँ
तिनवटा कोठा, तिनटै मूल ढोकामा बस्दियो कि। मूल ढोकामा बसेर हल्ला गरेको छ गरेको छ। त्यो त एउटा उनीहरूको उनै होला नि, फर्मुला नै होला। अब जसरी हामीलाई चाहिँ अब आवाज आउन नदिने, उनीहरू भाग्यो भन्ने होइन,
फर्मुला होला, फर्मुला। अँ अँ उनीहरू चिचार गरेपछि त्यहाँ उता मान्छे मारेको आवाज।
शिक्षा गरिसकेपछि त्यो आवाज त्यहाँको हरकत आउँदैन।
आवाज आउँदैन भन्ने चाहिँ ले होला।
अब तपाईले यस्तो भावनात्मक कुरा निकै सानो त्यति बेलाको बाल मस्तिष्कमा तपाईले यस्तो छाप भयो, हाम्रो बुवा अझै जीवित हुनुहुन्छ भन्ने जस्तो छाप भयो, तर उहाँ शहीद हुनुभयो।
हजुर,
अब कसरी उहाँको कहाँनिर, उहाँलाई कहाँनिर लगेर गाडेको थियो या फालेको थियो, कस्तो अवस्थामा तपाईँले भेट्नुभयो?
उहाँलाई कस्तो थियो भने त्यतिखेर त्यो शहीद भइसके पछाडि अब हामीलाई के आदेश आयो भन्दाखेरि कहाँ छ पत्ता लगाउनु पर्यो भन्ने भयो। माओवादीहरू आएर त्यहाँ सामान हेर्ने कुरा सम्भवै थिएन, त्यहाँ दाह संस्कार गर्ने श्रद्धाञ्जली सभा गर्ने सम्भवै थिएन, पुलिस त्यतिखेर साह्रै सक्रिय थियो होइन। त्यस पछाडि तपाईँको कस्तो खालको थियो भन्दाखेरि अब जसरी भए पनि उ गर्नुपर्छ, के अरे भेटाउनुपर्छ भन्ने कुरा चिठी आयो। त्यतिखेर अहिलेको अब ऊ हुनुहुन्छ प्रदेश सदस्य हुनुहुन्छ टिका भाउजू, उहाँको चिठी आइसके पछाडि हामी तपाईँको खोज्न गयौँ र त्यो कस्तो खालको संयोग कस्तो हजुर भेट्यो होइन,
ए अझैसम्म तपाईँले भेट्नु भएको छैन, तर त्यो सिनहरू देख्नु भएको छ, जस्तो रगत बगेका कुराहरू।
देख्यो। जस्तै तपाईँको हामीले कस्तो खालको भन्दाखेरि हामी खोज्दै खोज्दै गइसकेपछि त्यतिखेर चाहिँ अब मापदण्ड नगरेर मैले चाहिँ धेरै अलि अगाडिको इन्टरभ्यूमा पनि भनिसकेको छु, त्यस्तै होला कति 400-500 थियो होला, मैले चाहिँ त्यसलाई किलोमिटर भनिदिएको छु होइन, 6 मिटर जति होला होइन। त्यो टाइममा नजिकै जङ्गल छ क्या हाम्रो, 400-500 मिटरको हाराहारीमा छ त्यहाँ, 400 कि कति त्यस्तै त्यस्तै होला त्यो ठाउँमा छ। त्यहाँ कस्तो खालको भन्दाखेरि हामी सधैँ त्यो सयजनको बोर्ड भन्छ नि हामीले, त्यो बोर्डरमा बनतरुलहरू हुने कि, अनि त्यहाँ खन्दाखेरि पनि एकदम सजिलै निकाल्न सक्ने। हामीले 2-3 दिन अगाडि नै हामीले त्यहाँ गएर खनेर होइन तरुलहरू लिएर खाएको रेकर्ड थियो कि। ठाउँमा चाहिँ हाल्दैछ कि त्यहाँ प्लास्टिकको पोलिथिनमा बोरामा पारेर हाल्दैछ।
ए
त्यो हावा नगइसकेपछि त 3-4 दिनसम्म पनि तपाईँको त्यति धेरै त गनाउँदैन रहेछ क्या। त्यो पोलिथिनको पोका हुन्छ नि, यो सेतोवाला पोलिथिन हुन्छ नि ओर्ने, पोलिथिनको पोकामा पुरा बेरेर त्यो ब्यान्डेज गरेर हुन्छ, सिलप्याक गरेर हुन्छ नि, त्यस्तो गरेर हालेको थियो कि।
हजुर हजुर।
अनि कपडाहरू टिप हाल्दै थियो। अब त्यो के अरे बुवाले लगाएका जस्तै कति कति थियो पैसा, अब कति थियो 50-60 हजारभन्दा बढी थियो भन्ने सुन्यो होइन। त्यस पछाडि त्यो घडीहरू भयो, सम्पूर्ण थोक केही पनि राख्दै थिएन, राम्रो राम्रो चिज केही पनि थिएन, केही पनि थिएन, सबै कुरा गऱ्यो।
उसले उठायो लास बाहेक।
लास बाहेक तपाईँ केही पनि थिएन, पुरै फोकट नाङ्गा तोल काटेको टुक्रा टुक्रा बनाएको त्यस्तो भेटिसके पछाडि हामीले हेऱ्यौँ, फुकाले हेरेर टुक्रा टुक्रा बनाएको त, तर त्यहाँ चाहिँ टाउको थिएन।
तपाईँहरूले त्यो लास पनि हेर्नुभयो?
त्यो टाउको के रहेछ भन्दाखेरि प्रमाणित गर्नलाई रे, किनकि त अब मारे कि मारेन त, साँच्चै त्यो व्यक्ति मऱ्यो कि मरेन, त्यतिखेर त मूल्य तोक त ठुल्ठुलो नेताको थियो होला, उहाँहरूको त त्यस्तो होइन कि प्रमाणित गर्नलाई त्यो मान्छे हो कि होइन त प्रमाण गर्नलाई त्यो टाउका लिबाङ लगेको अरे के। त्यो क्रममा त पुलिसमा पनि अब बाध्य थियो अरे, मैले मारेँ भने एउटाले मैले मारेँ भन्ने खालको कुरा पनि गरिरहेछन्। त्यसलाई इनाम थियो अरे, त्यसलाई जसले मार्यो त्यसलाई इनाम भन्ने पुरस्कृत थियो अरे प्रहरीलाई भन्ने।
अपराधको लागि पनि मान्छे।
जस्तै हाम्रो पनि थियो नि एक सेना एक हतियार एक सेना, जस्तै एउटा दुश्मन एक गोलीबाट एउटा दुश्मन मारेको बापत र हतियार खोसेको बापत सिधै चाहिँ अब प्रमोसन भने जस्तै त्यस्तै खालको त्यहाँ पनि थियो अरे के। जस्तै कतिपय मान्छे त सेक्सन कमान्डरबाट एकैचोटि पिएलबिसी प्लाटुन कमान्डर पनि भए हाम्रो तर्फबाट पनि, हाम्रोमा त्यो थिएन, यद्यपि छैटौँमा त्यो लागू भयो भन्ने कुरा सुनेको थियो छैटौँ डिभिजनमा होइन। जसको कारण बहादुरताका साथ लडे, जस्तै सुनौल जस्ता लडाइँहरू लडे होइन, कालीकोटको पिली जस्ता लडे होइन, भोजपुरको पूर्व जस्तो लडे, भोजपुर जस्तो बन्दीपुर जस्तो ठाउँमा लडे साथीहरूले हिम्मतका साथ होइन। यसरी चाहिँ अब त्यो नियम ल्याउँदाखेरि त्यस्तो भयो। जस्तै एलएमजीमै टाट्टो एलएमजीमै झुन्डिन सक्ने त्यस्तो बहादुर सिपाहीहरू जन्मे होइन, साहस जन्मे नि त। हो त्यस्तै खालको तिनीहरूको पुरस्कृत गर्ने चलन थियो अरे के। तपाईँको कसले मार्यो त्यसलाई कति पुरस्कार थियो, त्यस्तो थियो भन्ने सुन्यो। र हामीले पार्टीको झन्डा चाहिँ ओह्राइदिने आदेश थियो, हामीले पार्टीको झन्डा गऱ्यौँ, गाडिदियौँ, त्यसैमा गाडिदियौँ र पार्टीको झन्डा माथि चाहिँ रुखमा गाडिसके पछाडि माओवादीलाई थाहा भयो कि यहाँ मरेको रहेछ हाम्रो मान्छे भन्ने कुरा, हामी पत्ता लाउँछौँ भन्ने कुरा गरे र त्यो अनुसार हामीले त्यसरी गरिदियौँ, सिग्नल दियौँ नि त हामीले।
अपराधको लागि।
त्यसो त्यो पुलिसले त्यहाँ गएर झन्डा फाल्ने हिम्मत पनि गरेन। पछाडि 55 असोजमा बुवालाई मारिसके पछाडि धेरै दमन गरे हेर्नुहोस्, बाङमामा जस्तै 11 जना कलाकार मार्यो होइन, एकै चिहान बनाइदियो। जस्तै तपाईँको कमान सिंह राणा जस्ता जसले चाहिँ अब तपाईँको मुखै नबोल्नेलाई तपाईँको मारिदियो होइन, लाटोलाई मारिदियो।
लाटो।
जस्तै तपाईँको घट्टोमा पिस्न गएका मान्छेलाई मारिदियो होइन।